नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। नयाँ वर्ष 2082 को सम्पूर्ण दर्शक, शुभेच्छुक, विज्ञापनदाता सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको सरोकार संवादमा हामी अहिले मुलुकमा देखिएको पछिल्लो राजनैतिक अवस्था अनि वीरगञ्जमा भड्किएको पछिल्लो हिंसा र राजधानीका सडकमा 11 दिनदेखि शिक्षकहरू बसिरहेको सन्दर्भलाई लिएर नेकपा एकीकृत समाजवादीका एकजना पोलिट ब्युरो सदस्य अनि सोही पार्टीका मुस्लिम इतिहास सङ्गठन नेपालका इन्चार्ज र अध्यक्ष ताजमोहम्म्द मियाँसँग संवाद गर्दैछौँ। नमस्कार, स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार। हस्, धन्यवाद।
सबभन्दा सुरुमा नयाँ वर्षको शुभकामना यहाँलाई।
धन्यवाद। र मेरो व्यक्तिगत तर्फबाट र मेरो सिङ्गो पार्टी नेकपा एकीकृत समाजवादी र मुस्लिम इतिहास सङ्गठनको तर्फबाट यो 2084 82 जुन आउँदैछ, यो सुखद अवसरमा चाहिँ नि नेपालमा योभन्दा पहिला जति पनि विकृति विसङ्गति राजनीतिमा जुन जनताप्रति जनताले जुन देखाउँदै गएको जुन वितृष्णा छ, यी सबै हटेर जाओस् र चाहिँ देशले चाहिँ सही बाटो लियोस् र चाहिँ सुखी समृद्धि छाओस्, यो हाम्रो तर्फबाट चाहिँ सम्पूर्ण नेपालीमा चाहिँ शुभकामना र विशेष रूपमा चाहिँ तपाईँलाई पनि।
हजुर, यो आदान प्रदान हामीले शुभकामना गऱ्यौँ। अब म मुख्य वस्तुमै केन्द्रित हुन्छु।
हजुर,
मैले पृष्ठभूमिमा पनि यहाँलाई केही कुराहरू अवगत गराएँ। अहिले जुन किसिमको नैराश्यता बढिरहेको छ र त्यो नैराश्यतालाई लिएर केही शक्तिहरूले त्यसमा चाहिँ रङ भर्ने काम पनि गरेको देखिन्छ। भन्नुको मतलब राजावादी सङ्घ सङ्गठन जसले उनीहरूलाई आफूलाई राष्ट्रवादी भन्न थालेका पनि छन्। यो समूहको आवाज जसरी सडकमा लागिरहेको छ, यो ठाउँमा आइपुग्नुमा हुन त अहिले तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, नेपालका राजनीतिक दल आज प्रतिपक्षमा हुन्छन्, भोलि सत्ता पक्षमा पनि पुग्छन्। यस हिसाबले हेर्दाखेरि तपाईँहरू चाहिँ यो अहिलेको अवस्था आउनुमा जिम्मेवार भयौँ छौँ जस्तो लाग्छ कि लाग्दैन?
होइन, यसमा अब विशेष रूपमा चाहिँ हाम्रो पार्टी त बनेको धेरै समय पनि भएको छैन। हामी एउटा चाहिँ यस्तै किसिमको विकृति विसङ्गति र व्यथितिको विरुद्ध हामीले चाहिँ सङ्घर्ष गऱ्यौँ पार्टीभित्र र त्यहाँ हाम्रा चाहिँ के हाम्रो चाहिँ सुनवाई नभए पछाडि हामीले चाहिँ विद्रोह गऱ्यौँ र हामी विद्रोहबाट जन्मेका पार्टी हौँ। त्यसकारण नेपालमा अहिले जुन किसिमको चाहिँ नैराश्यता चाहिँ जुन जनतामा छाएको छ र चाहिँ जुन यही मौकामा चाहिँ धमिलो पानीमा माछा मार्ने केही तत्त्वहरू सक्रिय भएका छन्, यसमा चाहिँ हामी सजग छौँ र हाम्रो पार्टी अत्यन्तै यसमा गम्भीर छ र अस्ति मात्रै हामीले चाहिँ यो समाजवादी मोर्चा नेपालको तर्फबाट चाहिँ एक किसिमको चाहिँ सन्देश हामीले चाहिँ दिइसक्यौँ कि अहिले यो अवस्था आएको छैन र चाहिँ जुन राजनीतिक दलबाट जुन समस्या सिर्जना भएको छ त्यो समस्या चाहिँ राजनीतिक दलहरूले नै समाधान गर्नुपर्छ। यो होइन कि हामी चाहिँ फेरि पछाडि फर्केर हामी त्यो अवस्थामा हामी जान सक्दैनौँ र नेपाली जनतालाई नेपाललाई हामी अग्रगमनतर्फ लाने हो, हामीले पश्चागमनतिर हामी जान हुँदैन भन्ने कुरो चाहिँ हाम्रो निष्कर्ष छ। त्यसमा हामी चाहिँ अवश्य पनि हामी सक्षम छौँ र त्यस्तो तत्त्वहरूसँग लड्न हामी चाहिँ सक्षम छौँ।
अब मैले अघि पनि भने, सडकमा शिक्षकहरू आएको 11 दिनभन्दा बढी भइसक्यो। अब नयाँ शैक्षिक सत्र सुरु हुने बेला पनि भएको छ अनि सँगसँगै 12 कक्षाको परीक्षा हुने बेला छ। अब भर्खरै एसएलसी दिएका विद्यार्थीहरूको उत्तर पुस्तिका परीक्षण गर्नुपर्ने अवस्था छ। तर शिक्षकलाई सरकारले न त वार्तामा बोलाएर समाधानको कुनै उपाय खोजेको छ, न गम्भीर रूपमा वार्ता भएको जस्तो देखिन्छ। यो देखिरहँदाखेरि प्रतिपक्षीले चाहिँ रमिता मात्रै हेरेको छ कि के गरिराखेको छ?
होइन, रमिता हेरेको छैन। हामीले चाहिँ शिक्षकको आन्दोलनप्रति चाहिँ हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी र चाहिँ हाम्रो यो समाजवादी मोर्चाले समेत यसको चाहिँ विरोध गरिसकेको छ, यो आन्दोलनप्रति समर्थन गरेको छ। हिजो चाहिँ अहिलेका चाहिँ वर्तमान प्रधानमन्त्री हिजो प्रतिपक्षमा हुँदाखेरि उहाँले चाहिँ शिक्षकको मागलाई चाहिँ जोरदार ढङ्गले चाहिँ उहाँले उठाउनु भएको थियो र अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ किन चाहिँ यो किसिमको चाहिँ अनदेखा गर्नुभएको छ र चाहिँ यस्तै अवसरमा चाहिँ विभिन्न चाहिँ तत्त्वहरू चाहिँ सक्रिय हुन्छन् र यसप्रति चाहिँ हामीले त र हाम्रो चाहिँ समाजवादी मोर्चाले त तुरुन्तै चाहिँ विशेष अधिवेशन बोलाएर यो शिक्षकहरूको चाहिँ मागलाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ र यसमा दृढ छौँ। यो सरकारको लापरवाही हो, यसमा चाहिँ सरकार चाहिँ सचेत हुनुपर्छ र यसलाई सच्याएर लिएर जानुपर्छ।
कति दिन चाहिँ अब शिक्षकहरू कति दिन बस्नुपर्ने सडकमा? यो त लामो भयो।
होइन, अब यो त लामो भयो, यो अत्यन्तै गैर जिम्मेवारी ढङ्गले सरकार प्रस्तुत भइरहेको छ। यसलाई चाहिँ सरकार आफै सच्चिनु जरुरी छ, नत्र चाहिँ यस्तै झिल्काबाट चाहिँ ठुलो आगो लाग्न सक्छ। अब यसको जिम्मेवारी चाहिँ खुद सरकार हुन्छ, हामी त सचेत गराउने हो। यदि चाहिँ यो लम्बिँदै गयो भने हामीले चाहिँ विशेष अधिवेशनको लागि चाहिँ संसदमा चाहिँ आफ्नो चाहिँ जति पनि हामी विपक्षी दलहरू छौँ त्यो संयुक्त रूपमा चाहिँ हामी संसदमा पेश गर्छौँ, माग गर्छौँ।
विशेष अधिवेशन माग गर्नुहुन्छ। हेर्नु न, शिक्षक असन्तुष्ट छन्, विद्यार्थी असन्तुष्ट छन्, कृषक खुसी छैनन्, युवा खुसी छैनन्, कोही किन खुसी छैनन्?
होइन, यो त कस्तो भयो भने जुन अहिले जुन सरकार सञ्चालन गर्ने जुन पात्र हुनुहुन्छ, पहिलो कुरो त उहाँहरूले चाहिँ गैर संवैधानिक ढङ्गले सरकार गठन गर्नुभयो है। उहाँ चाहिँ नि अहिले चाहिँ जुन यो सदनको सबभन्दा ठुलो दलले चाहिँ नि सरकार सञ्चालन गर्नुपर्थ्यो, त्यसको मतलब देउवाले सञ्चालन गर्नुपर्थ्यो, तर ती सबै सेटिङहरू मिलाएर त्यसलाई समेत चाहिँ बाइपास गरेर उहाँले चाहिँ फेरि चाहिँ दोस्रो दललाई चाहिँ सरकार सञ्चालन गर्न दिनुभयो। र उहाँहरूले चाहिँ अहिले के गर्नुभएको छ भने जति पनि उहाँहरूका समस्याहरू थिए, उहाँहरू चाहिँ कुनै चाहिँ भ्रष्टाचार काण्डमा, कुनै चाहिँ बेथिति काण्डमा, कुनै अन्य काण्डहरूमा जुन फस्ने जुन सम्भावना थियो त्यसलाई सफाई गर्दा गर्दै चाहिँ यो समस्या आइपुग्यो।
भनेको त्यो ढाकछोप गर्नमा व्यस्त हुँदाखेरि यी समस्याहरू सृजित भए।
ढाकछोप गर्नमा जति उहाँले चाहिँ प्वाल टाल्दै जान खोज्नुहुन्छ नि त्यति अरू प्वालहरू देखिँदै गयो। त्यसले गर्दाखेरि जनतामा चाहिँ नैराश्यता चाहिँ बढ्दै गयो। यो झिल्को चाहिँ ठुलो पनि हुनसक्छ। हामी त सचेत गराउने, हामी चाहिँ प्रतिपक्षी दल हो, हामी त अब नेपाल र नेपाली जनताको चाहिँ भविष्य हामीले देखेका छौँ र त्यो भविष्यमा चाहिँ उहाँहरूले चाहिँ खेलवाड गर्नु हुँदैन। र उहाँले चाहिँ जुन अहिले जुन किसिमको गतिविधि यो 8-9 महिनामा उहाँले गर्नुभयो नि त्यो पुरै चाहिँ उहाँहरू गैर संवैधानिक ढङ्गबाट उहाँहरू अगाडि बढ्नुभएको छ।
भर्खरै सञ्चार माध्यममा एउटा कुरा आएको छ, प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नयाँ वर्षको शुभकामना दिने क्रममा सञ्चारकर्मीसँगको कुराकानीमा उहाँले के भन्नुभएको छ भने, अब नयाँ वर्ष पछाडि राजनीति फेरिँदैछ, यो सरकारको आयु मैले लामो देखेको छैन, योबाट मुलुकले निकास पाउँदैन भन्ने हिसाबको आशय उहाँले व्यक्त गर्नुभएको छ। यसको मतलब तपाईँ प्रतिपक्षीहरूले यो सरकारलाई डराउनको लागि त्यस्तो कुनै
होइन, यो सरकार त अलि दिन केही दिन रह्यो भने जनतामा जानै नसक्ने अवस्था हुन्छ। अहिले देख्नुभएको छ उहाँहरू चाहिँ नि अब के को जागरण सभाको नाममा चाहिँ नि हिजो चाहिँ हामीले चाहिँ समाजवादी मोर्चाले जसरी चाहिँ यो गणतन्त्रको पक्षमा हामी चाहिँ नि यहाँ उभियौँ, लाखौँ मान्छेको चाहिँ लगभग 1 लाख मान्छेको चाहिँ आसपासमा हामीले चाहिँ आफ्ना चाहिँ कार्यकर्ता र जनताहरू जसरी उत्रिए त्योबाट उहाँहरू तर्सेर त्यतिखेरसम्म उहाँले चाहिँ गणतन्त्रको पक्षमा वकालत गर्ने कि के गर्ने भन्ने कि विषयमा उहाँहरू दुविधा हुनुहुन्थ्यो। जब हामीले चाहिँ त्यो शक्ति हामीले प्रदर्शन गऱ्यौँ त्यस पछाडि उहाँले अहिले चाहिँ देशका चाहिँ विभिन्न ठाउँमा गएर एक किसिमको चाहिँ अभिनय चाहिँ मञ्चन चाहिँ नाटक मञ्चन गरिराख्नु भएको छ। त्यो जनताको उपस्थितिले पनि त्यहाँको उपस्थितिले पनि देखिसकेको छ कि उहाँहरूप्रति चाहिँ न त उहाँहरूको पछाडि अब उहाँहरूका कार्यकर्ता लाग्छन्, जनताको त कुरै छोडिदिनु है, केही चाहिँ त्यो जसको पनि हुन्छ सङ्गठन बलियो भइसकेपछि त्यो सङ्गठन मार्फतबाट चाहिँ केही मान्छेहरू उपस्थित हुन्छन्, तर चाहिँ जनताको उहाँहरूको पछाडि लाग्ने चाहिँ त्यही हो, त्यही हो।
भनेको लाभ लिएका मान्छेहरू हुन सक्लान् होइन? भनेको अहिले सरकारमा रहेका दुई ठुला दलहरू गणतन्त्रको भविष्यलाई लिएर त्यति चिन्तित छैनन् र उनीहरूकै कारणले अहिले यो राजावादीहरू सडकमा आएका हुन् भन्ने हो।
अहिले सुन्नु न एउटा कुरो, हिजोको इतिहास हेर्नु हजुरले, जब यो गणतन्त्र चाहिँ हामीले चाहिँ घोषणा गर्ने पक्षमा घोषणा गर्ने बेलामा त्यतिखेर पनि त अहिलेका तत्काल अहिलेका वर्तमान प्रधानमन्त्रीले त यो गणतन्त्रको पक्षमा त उहाँ त हुनुहुन्थ्यो नि त।
त्यति बेलाका तपाईँका नेता
हाम्रा नेता भन्दाखेरि उहाँहरू चाहिँ सेकेन्ड थर्ड नेता हुनुहुन्थ्यो है। त्यतिखेर माधव नेपालले जब पार्टीको केन्द्रीय कमिटीको बैठकमा जब यो प्रस्तुत गरिसकेर निर्णय गर्ने बेलामा उहाँ त त्यो पक्षमा हुनुहुन्थेन। उहाँले त भन्नुभएको थियो कहाँ बैलगाडा चढेर अमेरिका जानु र नेपालमा गणतन्त्र आउनु एउटै हो भन्ने किसिमको चाहिँ नि सन्देश त उहाँले चाहिँ त्यो दिइराख्नु भएको थियो। तर केही पहिलो कुरो उहाँ आन्दोलनमा पनि सहभागी हुनुहुन्थेन।
भनेको अहिलेको प्रदर्शनले त उहाँलाई त भित्रभित्रै खुसी लागिराखेको हो।
उहाँलाई केही बल दियो र बलियो बनाइदियो हाम्रो आन्दोलनले।
नत्र उहाँ चाहिँ धराशायी हुने अवस्था आइसकेको थियो। र अहिले चाहिँ जुन अघि भन्नुभयो नि हाम्रो प्रचण्ड कमरेडले जुन यस्तो सन्देश दिइसक्नु भएको छ सरकार परिवर्तनको विषयमा, यो एकदम सही कुरा हो। यो जति चाँडो यो सरकार जानुपर्छ र
अनि तपाईहरूलाई त यो सरकार रहिरह्यो भने अझ चाहिँ जनताका नजरमा गिरिरह्यो भने त तपाईँहरूलाई फाइदा छ नि त।
होइन, यहाँभन्दा गिर्नु के छ तपाईँको त्यो मुद्दा हामीसँग उहाँहरूको अहिले गरेका क्रियाकलापहरू त्यो सयौँ मुद्दाहरू हामीसँग अहिले चाहिँ प्रमाणको रूपमा चाहिँ हामीसँग छ। त्यो त हामी चाहिँ जनताको बिचमा लिएर जान्छौँ। उहाँहरूले के गर्नुभयो, कसो गर्नुभयो, यति भए पुग्छ। उहाँहरूलाई योभन्दा अगाडि जान दियो भने देशलाई खतम बनाउनुहुन्छ।
अब तपाईँहरू मानौ तपाईँहरू नै जानुभयो अथवा यो इतरको अर्को कुनै सरकार बन्यो भने समस्याका चाङ यति धेरै छन्, यत्रो समस्याको चाङ बोकेर अब बन्ने जुनसुकै पार्टीको सरकार बन्ने नै छ भने पनि त्यसले समाधान कसरी गर्न सक्ला? एक ठाउँमा भए पो समस्या पनि
होइन, समाधान त कस्तो हो भने यो हामी चाहिँ नि एउटा कुनै पनि निर्णय गरेर जान खोज्दाखेरि चाहिँ नि हामी संयुक्त भएर चाहिँ निर्णय गऱ्यौँ भने त्यो प्रभावकारिता हुनुहुन्छ। जब एकात्मक चिन्तनबाट चाहिँ नि मान्छे बाहिर निस्कन सक्दैन, जे पनि आफू खुसी, जे पनि आफ्नो खोल्टीबाट निकालेर उसले निर्णय गर्दै जान खोज्यो भने त्यहाँ विकृति आइहाल्छ। र चाहिँ हामी अब यदि चाहिँ नि यो सरकार यदि परिवर्तन भयो भने हामी चाहिँ नि यसलाई चाहिँ नि अलिक व्यवस्थित ढङ्गले चाहिँ नि जति पनि त्यहाँ विकृति विसङ्गति जति ढाकछोपका कुराहरू थिए ती सबैलाई चाहिँ उजागर गरेर जनताको बिचमा चाहिँ नि यो अब यिनीहरू सुध्रेछन् है भन्ने चाहिँ नि हामी देखाउनु पर्ने अवस्था आउँछ,
त्यो प्रमाणित गर्न सक्नुहुन्छ तपाईँहरूले।
सक्छौँ।
अनि तपाईँहरूले जुन दिन चैत 15 गते जागरण सभा गर्दै हुनुहुन्थ्यो त्यही दिन तिनकुनेमा राजावादीहरूको पनि सभा थियो। त्यो राजावादीको सभा चाहिँ हिंसात्मक बन्दाखेरि दुईजना चाहिँ निर्दोष मानिसले अनाहकमा ज्यान गुमाउनु पर्यो, एकजना सञ्चारकर्मीको मृत्यु भयो। त्यो घटना पछाडि विभिन्न कोणहरूबाट न्यायिक समिति चाहिँ बनिनुपर्छ, छानबिन समिति न्यायिक बन्नुपर्छ, यो सरकारको एकतर्फी छानबिन समितिले न्याय गर्दैन भन्ने हिसाबले जुन कुराहरू उठिरहेका छन् त्यसमा तपाईँहरूको धारणा के हो?
यसमा त यो सरकारले यो कस्तो गरिदियो भने त्यो दिन त्यस्तो अवस्था त्योसम्म पुग्नुपर्ने अवस्थै थिएन। सरकारले जसरी चाहिँ धरपकड र चाहिँ जुन दमनको स्थिति ल्यायो नि त्यसको परिणामस्वरूप
तपाईँहरू भन्दै तपाईँ भन्दै हुनुहुन्छ हाम्रोमा लाखौँ थिए, त्यहाँ 4-5 हजार मानिस मात्रै थिए भनिराख्दाखेरि
4-5 हजार मान्छे, 4-5 हजार उनीहरूको समर्थकहरू त्यहाँ त राजावादीहरूको समर्थक थियो भने त्यहाँ चाहिँ लगभग 5-6 हजार प्रहरी थिए।
प्रहरी थिए, अनि त्यसमा चाहिँ
अब त्यस्तो अवस्थामा एउटा पत्रकार चाहिँ घरभित्र थुनिएको छ, प्रहरी तल छ, 10 मिटरको ठाउँ छ, जान सक्ने अवस्था, त्यो गएर प्रहरीले तोड्न सक्थेन।
रेस्क्यु गर्नुपर्ने
ऊ त तमासा हेऱ्यो, ऊ त जसरी हुन्छ यसलाई अलिकति एउटा दङ्गाको रूपमा चाहिँ प्रस्तुत गराएर चाहिँ नि अब यो सरकार अरू केही होइन, यो सरकारलाई कसरी लम्ब्याउन सकिन्छ त्यो मात्रै उद्देश्य हो, डाइभर्ट गर्ने।
मुद्दा डाइभर्ट हुन्थ्यो भन्ने
जुन यो समाजवादी मोर्चाले जुन मुद्दा उठाएर अगाडि बढिरहेको थियो नि त्यो मुद्दालाई डाइभर्ट गर्नको लागि चाहिँ नि त्यो सबै हरकत गरेको। त्यहाँसम्म गोली चलाउनु पर्ने, ती पत्रकार पनि बाँच्न सक्थे है, सबै कुरो केही हुन्थेन, त्यो उग्र रूप पनि लिन्थेन। त्यो चाहिँ नि सरकारले संयमितता नअपनाएको कारणले गर्दा त्योसम्म घट्न पुग्यो घटना।
भनेको त्यस घटनामा सरकार दोषी देख्नुहुन्छ।
र चाहिँ नि जो सरकार पहिलो त सरकार दोषी छ, दोस्रो आन्दोलनकारी दोषी छन्। जसरी तोडफोड र आगजनी हाम्रै पार्टी कार्यालयमा चाहिँ आगजनी र तोडफोड चाहिँ उहाँहरू चाहिँ आएर गरे।
होइन, त्यो तोडफोड गर्नेहरू त आइसके, प्रमाणित भइसक्यो, तिनीहरू उनीहरूका कार्यकर्ता नभएर यातायात मजदुरहरू रहेछन् भन्ने कुरा आए, घुसपेट भयो।
हो, यातायात मजदुर कसैले चाहिँ अहिले चाहिँ युथ फोर्सको नाम लिएका छन्, कसैले एमालेका चाहिँ कार्यकर्ताहरू आएर त्यहाँ चाहिँ आएर नारा लगाउँदाखेरि फेरि कस्तो नारा लगाएका छन् भने त्यो तोडफोड गर्दाखेरि केपी चोर देश छोड भन्ने नारा लगाएका छन् हाम्रो पार्टी तोड्दाखेरि। अब भने पछाडि त्यो त यदि भित्री रूपले चाहिँ त्यो खोदल्दै जाने हो भने त्यो त पुग्छ ठाउँमा। तर अहिले प्रशासनलाई जुन किसिमले प्रयोग गरिएको छ
तपाईँहरूको त्यो पार्टी तोडफोडको विषयमा तपाईँहरूले सरकारले छानबिन बनाएर सत्य तथ्य बाहिर ल्याओस् भनिरहँदाखेरि त्यो काम कहाँ पुग्यो?
त्यो ल्याउनु त्यो हाम्रो माग हो, तर सरकारले तथ्य तथ्य बाहिर ल्याउँदैन, किनकि त्यसमा कहीँ न कहीँ चाहिँ नि इन्भल्भ, कहीँ न कहीँ उनीहरू जोडिन्छन्, सत्तापक्ष जोडिन्छ।
एमाले जोडिन्छ।
अब अरूको ठाउँमा चाहिँ बसका बस, अरूको पार्टी कार्यालयमा बसका बस पुलिस छन्, ट्रकका ट्रक पुलिस छन्, हाम्रा पुरा खाली मैदान। त्यो अर्थ के भनेपछि उहाँहरूको नियत ठिक थिएन।
अब त्यसो हो भने यो घटनामा जति पनि क्षति भएको छ, जति पनि मानवीय क्षति, भौतिक क्षति भएको छ, यसको निरूपण कसरी गर्नुपर्छ? तपाईँहरूले के सुझाव दिनुहुन्छ?
होइन, अब त यसको निरूपण त अब प्रशासन जुन ढङ्गले प्रस्तुत भयो त्यो ढङ्गले चाहिँ नि प्रस्तुत हुनु हुँदैन। अब यसलाई चाहिँ नि अलिकति कस्तो भने चेन अफ कमान्ड जुन गृहमन्त्रीको आदेशबाट जुन चल्न पर्ने हो नि त्यो त्यहाँ लागू भयो जस्तो मैले देखिनँ। त्यो भएर चेन अफ कमान्ड चाहिँ नि गृह मन्त्रालयले आफ्नो कमान्ड चाहिँ नि जसरी चाहिँ उसले निर्देशन दिन्छ त्यही निर्देशन अनुसार त्यो जानु पर्ने थियो।
भनेको गृहमन्त्रीलाई पनि ओभरटेक गरेर प्रधानमन्त्री कार्यालय हाबी भएको हो
त्यो त हाम्रो पार्टी कार्यालयमा जब गृहमन्त्री आइजी हाम्रो दीपक थापाजीहरू जाँदाखेरि हाम्रो पार्टी अध्यक्षले सोध्नुभएको छ गृहमन्त्रीलाई के हो तपाईँलाई प्रहरीले नटर्या हो भनेर त्यही प्रश्न गर्नुभएको छ।
भनेको त्यहाँ पनि प्रधानमन्त्री कार्यालय हाबी देखियो।
त्यो त अब यहाँ त कस्तो हो भने अब सबैतिरको शक्ति आफू केन्द्रित मात्र गर्ने चाहिँ उहाँको थियो, त्यही शक्तिलाई केन्द्रित प्रयोग गरेर र चाहिँ कहाँ कसलाई कहाँनिर चाहिँ हान्नुपर्छ त्यो सिर्फ उहाँहरूको उद्देश्य त्यो
ताजमोहम्मद सर, तपाईँ अब अहिले एउटा लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा हुनुहुन्छ, नेपालको राजनीतिलाई नजिकबाट निहाल्नु भएको छ, अझ भन्नु भने एउटा राजनीति स्वच्छ हुनुपर्छ भन्ने अभियानमा लाग्नु भएको छ।
हो।
अहिले पछिल्लो समय जसरी सडकमा आगो लाग्नुपर्ने, सडक बल्नुपर्ने, यसरी मानिसहरू चाहिँ सडकमा आउनुपर्ने अवस्था हो, जुन हिसाबले हामीले राजनीतिक व्यवस्थाहरू परिवर्तन गऱ्यौँ, प्रणालीहरू चाहिँ हामीले परिवर्तन गऱ्यौँ, यो सबै भइसक्दा पनि फेरि जनता सडकमा आउनुपर्ने अवस्था हो।
होइन होइन, यो अवस्था होइन। यो त अब राजनीतिक दल नै केही दोषी छन् यसमा, किनकि राजनीतिक दलहरूले जसरी चाहिँ नि जनतालाई जुन किसिमको हुन त विकासको कामहरू नभएको होइन, नेपालमा बहुत विकास भएको छ, तर चाहिँ जुन किसिमको आश्वासन चुनाव र अन्य बेलामा जुन जनतालाई चाहिँ अनावश्यक आश्वासन दिइन्छ नि त्यो जनताहरूमा त्यो अलि बढी चाहिँ नि
होइन, यसो होला। अब अहिले जस्तो जुन किसिमको महँगी बढेको छ, जुन किसिमको बेरोजगारी भएको छ, आम मान्छेहरूमा जुन अभाव छ, अनि उनीहरूले भोट दिएका नेताहरू जो चुनाव जितेर गएका छन्, सरकारमा बसेका छन्, ती नेताहरूको जीवनशैली चाहिँ आकाश जमिनको फरक छ।
हो आकाश जमिनको त्यो पनि हो, त्यो पनि हो।
त्यो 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 देखे पछाडिको त्यो आक्रोश होइन र?
त्यो जनता अहिले चाहिँ नि व्याप्त भ्रष्टाचार छ। तपाईँको स्थानीय तहमा तपाईँको एउटा योजना कहीँबाट चाहिँ पर्यो भने त्यसको 50% कहाँ जान्छ भन्ने कुरो थाहा नै हुँदैन। अब 50%ले के काम गर्छ?
भनेको 100 रुपियाँको काम गर्नु पर्यो भने 50 रुपियाँ कहीँ पुग्छ, अनि त्यो 50 रुपियाँको काम पनि फेरि त्यो पनि कसरी हुन्छ?
50 रुपियाँ चाहिँ नि कहीँ पुग्छ काम। त्यो छ अवस्था। त्यो भएर जनताले एकदम नजिकबाट यो सब विषयलाई चाहिँ निहालेको छ। त्यो भएर अब पनि राजनीतिक दलहरू यदि सुध्रिनन् भने फेरि चाहिँ नि जनताले यो व्यवस्था बदल्नको लागि जनताले आन्दोलन गर्दैन, अब नेता बदल्नको लागि आन्दोलन गर्छ।
अनि भ्रष्टाचार, त्यही त, भ्रष्टाचार रोक्नुलाई ठुलो कुरा हो जस्तो त लाग्दैन। यदि सबै दलहरू मिल्ने हो भने निर्मम बन्नलाई के समस्या छ?
यता सुन्नु, भ्रष्टाचार गर्न रोक्नको लागि सबभन्दा एउटै उपाय के छ भने यो अहिले जुन निर्वाचन प्रणाली छ यो निर्वाचन प्रणालीलाई खारेज गर्नुपर्छ।
समस्या के छ?
यो पूर्ण समानुपातिक निर्वाचन प्रणाली हामीले लागू गऱ्यौँ भने एक रुपियाँ कसै खर्च पनि हुँदैन, कोही उम्मेदवारको पैसा पर्दैन।
चन्दा माग्नु पनि पर्दैन।
त्यो अब सबै दुनियाँ ऋण लिएर चाहिँ नि निर्वाचन लडेको छ, चुनाव जित्छ, त्यसपछि ऊ त भ्रष्टाचारतिर ऊ त कसरी कमाउने हो, त्यो कसरी तिर्ने हो, त्योतिर मात्रै उसको ध्यान जान्छ, जनतातिर ध्यान जाँदैन।
कसरी ऋण तिर्ने, कसरी ऋण तिर्ने?
त्यो भएर पूर्ण समानुपातिक अहिलेको आवश्यकता यो नेपालको यदि भ्रष्टाचारलाई निर्मूल पार्ने र चाहिँ नि यो विकास निर्माणको कामलाई चाहिँ अग्रगतिमा लिएर जाने हो भने पूर्ण समानुपातिक निर्वाचनमा जानुपर्छ। योभन्दा अर्को विकल्प छैन नेपालमा। अब
त्यही भएर हो नेपालका अथवा विभिन्न महत्त्वपूर्ण निकायका पदहरू करोडौँ अरबौँ रुपियाँ चाहिँ बिक्री हुने कारण त्यही हो।
बिक्री हुन्छ, त्यही हो, पैसा जम्मा गर्नु पर्यो। लगभग एउटा यी ठुला पार्टीहरूको बिचमा यति प्रतिस्पर्धा हुन्छ, एउटा वडा अध्यक्ष यहाँ चुनाव लड्न खोज्दाखेरि मान्छेको चाहिँ 30-40 लाख रुपियाँ खर्च हुन्छ। त्यो पैसा कहाँबाट ल्याउँछ त्यो वडा अध्यक्षले? अब मेयरको कुरा छोडिदिनुहोस्, वडा अध्यक्षको कुरा गर्दैछु,
अनि त्यो वडाध्यक्षको टिकट पाउन पनि फेरि
त्यही अझ त्यति नै अझ बुझाउनु पर्यो।
पार्टीलाई पनि बुझाउनु पर्छ अरे त, टिकट पाउनलाई पनि।
त्यो पार्टीमा आउँदैन, त्यो बिचकै जुन दलाली छन् नि टिकट दिलाइदिन्छु भनेर बोकेर हिँड्छन् नि, त्यस्ताले खाइदिन्छन्।
हो, त्यस्ता मान्छेहरू चाहिँ पार्टीको पहुँचबाट तपाईँहरूले नियन्त्रण गर्नु पर्यो, त्यस्ता मान्छेहरूको सङ्गत छोड्नु पर्यो।
अब कतिजनालाई नियन्त्रण गर्ने, नियन्त्रण गर्दा गर्दा पार्टी नै सकिन्छ।
भनेको हरेक पार्टीमा बिचौलियाहरू हाबी भए।
सब पुरै पुरै हाबी छन्, हाबी छन्, पुरै हाबी छन्।
अब यसबाट पार पाउँदा निकै गाह्रो हुन्छ।
गाह्रो पार पाउने उपाय भनेको त्यही पूर्ण समानुपातिक निर्वाचन प्रणाली। यो यदि यो गरिएन भने यी राजनीतिक दलका नेताहरू जुन छन् नि, यिनीहरू धेरै दिन फेरि नेपालमा बास हुँदैन।
त्यो कसले, जनताले नै उनीहरूलाई
त्यो जनता उठ्छन् नि। हिजो जसरी चाहिँ ज्ञानेन्द्रलाई खेद्न 240 वर्षको राज्य सत्ता सञ्चालन गरेर बसेका चाहिँ ज्ञानेन्द्र जसरी जनताको घेराबन्दीमा परे जसरी छोड्नु पर्यो, भोलि त यो अवस्था त्यही हुन्छ। श्रीलङ्कामा जस्तो पनि हुनसक्छ, बङ्गलादेश जस्तो पनि हुनसक्छ, तर व्यवस्था बदल्दैन।
भनेको त त्यसो हो भने त के सत्ता पक्ष होइन, त्यही त। तर त्यसो
गणतन्त्र जनताले छोड्दैन, सुधारिएको गणतन्त्र जान्न खोज्छ।
अनि त्यति बेलाको जुन भ्याकुम गर्ने नेतृत्व चाहिँ कहाँबाट ल्याउने, को हुन्छ त त्यति बेला?
होइन, आउँछन् नि, यहाँ सबै त्यस्ता त छैनन् नि, सबै त्यस्ता छैनन्,
एउटा निस्किन्छ।
निस्किन्छन्, एउटा होइन हजारौँ निस्कन्छन्, त्यसमा चिन्ता लिनै पर्दैन।
अब भर्खरै अब तपाईँ एउटा धार्मिक सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ होइन, त्यो हिसाबले तपाईँसँग संवादमा मैले त्यो प्रसङ्ग जोड्नु सान्दर्भिक पनि छ।
हो
हिजो वीरगन्जमा जुन हनुमान जयन्तीका रूपमा एउटा र्याली जस्तो उहाँहरूको एउटा के कार्यक्रम थियो, त्यो भइरहँदाखेरि त्यहाँ कसैले ढुङ्गा मुढा प्रहार गर्यो, त्यस पछाडि त्यो चाहिँ हिंसामा परिणत भयो, केही प्रहरी घाइते भए र अहिलेसम्म पनि त्यहाँ कर्फ्यू लागेको अवस्था छ। हिजो साँझ 7:30 बजेबाट फेरि अघि बैठक बसेर कर्फ्यू बढाएको भन्ने कुराहरू आइराखेका छन्।
हो,
र त्यो चाहिँ मैले किन पनि यहाँलाई सोधेँ भने त्यहाँ चाहिँ केही मुस्लिम समुदायका मानिसहरूको चाहिँ उसमा घुसपैठ भयो र उनीहरूले ढुङ्गा प्रहार गरे, त्यस पछाडि त्यहाँ चाहिँ धार्मिक दङ्गा उत्पन्न गर्न खोजियो भन्ने किसिमका समाचारहरू पनि आइरहेका छन्।
होइन होइन, यो ढुङ्गा होइन, म यो एकदम नजिकबाट म हेरिराखेको छु।
तपाईँलाई केही रिपोर्टिङ छ त्यहाँको?
हिजो म 2 नम्बर प्रदेशमै थिएँ, म हिजो है, म हिजो सप्तरी थिएँ, त्यसपछि चाहिँ सिरा आएँ, त्यसपछि चाहिँ रौतहट आएँ, त्यस पछाडि म चाहिँ बिहान काठमाडौँ आइपुगेको। म आफैले नजिकबाट निहालेको छु त्यो घटनालाई। अब त्यो कुनै ढुङ्गामुढा भएको होइन त्यहाँ। र पहिलो कुरो त जुन घटना जुन घट्यो त्यसप्रति चाहिँ म खेद व्यक्त गर्छु है। जुन सामाजिक सद्भाव, सहिष्णुता र एकतालाई जुन खलल पुर्याउने जुन दुष्टहरू जुन नेपालमा छन्, ती दुष्टहरूलाई चाहिँ यो सरकारले कारवाही गर्नुपर्छ। पहिलो कुरो यो सरकारको जुन रवैया देखेर चाहिँ म आफै अचम्मित छु। त्यत्रो घटना घटिरहेछ, साम्प्रदायिक चाहिँ दङ्गा भड्किरहेछ, भइरहेछ, सिडिओ त्यहीँ छ, प्रहरी त्यहीँ छ, त्यत्रो चाहिँ आग लागेको भएछ, 2-2 घन्टासम्म प्रहरी त्यहीँ छ, केही छैन।
होला जस्तो भइरहेछ,
अब यस्तो अवस्थामा हामीले कसरी बुझ्ने? पहिलो कुरो म नेपालको मुस्लिमहरूको विषयमा म तपाईँलाई भन्छु, नेपालको मुस्लिमहरू जहिले पनि, चाहे त्यो पृथ्वीनारायण शाहको पालामा होस्, चाहे त्यो 2200-2400को पाला होस् है, चाहे त्यो कुनै कालका चाहिँ मुस्लिम समुदायहरू जहिले पनि उनीहरू चाहिँ यो देश राष्ट्रिय एकता, सद्भाव र सहिष्णुताको पक्षमा नेपाली मुस्लिमहरू छन्।
पालादेखि होस्।
कहिल्यै पनि नेपालमा चाहिँ यो किसिमको चाहिँ दङ्गाहरू, धार्मिक दङ्गाहरू या सद्भाव खलबलिने या चाहिँ एकता, नेपालको राष्ट्रिय एकतालाई नै चुनौती दिने खालको चाहिँ त्यो व्यवहार कहिले पनि मुस्लिमबाट हुँदैन। किनकि म अहिले तपाईँलाई म भन्छु कि म 35 वर्षदेखि यो सामाजिक र राजनीतिक पार्टीसँग चाहिँ आबद्ध भएर लगभग मेरो 3.5 दशक चाहिँ मेरो चाहिँ यो यात्रामा बितिसक्यो। म कसरी चाहिँ हिजो चाहिँ भदौ 16मा चाहिँ घटना घट्दाखेरि मस्जिद र चाहिँ मेन पावरहरूलाई जुन हान्ने काम भयो, त्यतिखेर हाम्रा मुस्लिमहरूको अवस्था के थियो? त्यहाँ मुस्लिमहरूको चाहिँ अब मौलानाहरूलाई चाहिँ ल टोयलेटमा लगेर कुट्ने, उहाँ चाहिँ दाढी चाहिँ देख्नै नहुने, मुस्लिमहरू डराएर चाहिँ मफलरले चाहिँ दाढी ढाकेर त्यो अवस्था सिर्जना गराएका थिए। त्यस्ता तत्त्वहरू त्यो कहाँ छन्, के छन्, कस्तो अवस्था कसैले थाहा हुँदैन। अचानक तिनीहरू चाहिँ बाहिर आइदिन्छन् र चाहिँ यस्ता यस्ता घटनाहरू घटाइदिन्छन्। हिजो वीरगन्जमा पनि मस्जिदमा चाहिँ 4 बजे चाहिँ अजान भइराखेको छ। अजान भइराखेको अवस्था मस्जिदको प्राङ्गण अगाडि त्यो चाहिँ त्यो रातो त्यो पहेँलो झन्डाहरू र त्यो पहेँलो त्यो के अरे कपडा लगाएर ती चाहिँ लगभग 30-40 वटा मोटरसाइकल त्यो मस्जिद अगाडि त्यो पुरै चाहिँ बाइक रेसले उ गरे जस्तो पुरै।
हो हल्ला गरे, हो हल्ला।
यस्तो पनि कोही मानवीय चाहिँ हुन्छ? हामी त नेपाली हौँ। नेपालले चाहिँ हामीलाई के सिकाएको छ भने हामी चाहिँ चाहे जुन धर्म होस्, जुन आस्था होस्, जुन विचार होस्, हामी नेपाली हौँ। हाम्रो सबभन्दा पहिला चाहिँ हाम्रो राष्ट्र हो, त्यस पछाडि हाम्रो धर्म हो।
भनेको त्यहाँ कोही अवाञ्छित तत्त्वहरूको घुसपेट भयो भन्ने तपाईँको बुझाइ हो।
होइन होइन, त्यो यता सुन्नु, यो त सुनियोजित रूपमा चाहिँ जहिले पनि यता जति पनि हाम्रा चाहिँ योभन्दा अगाडि जति पनि घटनाहरू घटेका छन् है, यो सुनियोजित रूपमा चाहिँ जस्तो चाहिँ तपाईँलाई म भनिदिन्छु, जमिन शाहको हत्या भयो है, त्यसको अहिलेसम्म हत्यारा पत्ता लागेको छैन। मिर्जा दिलसादको हत्या भयो, त्यसको अहिलेसम्म हत्यारा पत्ता लागेको छैन। त्यसपछि हाम्रो इस्लामिक सङ्घको महासचिव फैजानको हत्या भयो, यहीँ त्यो उसको त्यो डिआइजी कार्यालयको अगाडिपट्टि। यो अवस्थाबाट है बाहिरबाट मुस्लिम समुदायलाई यस्तो दक्षिणपन्थी विचार भएका व्यक्तिहरूले यो देशमा कहिल्यै पनि राम्रो नहोस् र यो देशमा जुन जसरी हामीले भन्ने गर्छौँ यो हाम्रो देश नेपाल भनेको स्वर्ग हो है, यहाँ हरेक फुलहरू फुल्न पाउँछन् र फुल्छन् पनि,
त्यो त पृथ्वीनारायण शाहको पालादेखि नै भन्दै आएको विषय हो।
फुल्छन्। यसलाई बिथोल्ने जुन तत्त्वहरू छ यो प्रति चाहिँ सरकार गम्भीर छैन। जति पनि हिजो घटना घट्यो, योभन्दा पहिला जति पनि घटना घट्यो त्यसमा चाहिँ कहीँ न कहीँ सरकारप्रति चाहिँ उनले हामीले ठड्याउन सक्छौँ।
ओके, अब हामी अन्तिममा छौँ, एउटा निष्कर्ष निकाल्नै पर्छ। यी तमाम समस्याका बारेमा नै हामीले संवाद गऱ्यौँ। अब यी समस्याहरूलाई बग्रेल्ती यसै छोड्ने कि अब तपाईँहरू प्रतिपक्षीहरू जिम्मेवार बनेर यी समस्या समाधानका लागि सरकारलाई ट्र्याकमा ल्याउँदै अघि बढ्ने कि सरकार विस्थापन गरेर भए पनि समाधानतर्फ लाग्ने?
होइन, अहिले त यो सरकारलाई हामीले सुझाव दिएर यो सरकारले सुन्दैन है, यो सरकार कसैको सुन्दैन।
ल,
अब आफ्नै पार्टनर काङ्ग्रेसको त सुनेको छैन भने जो कि सबभन्दा ठुलो पार्टी हो उसको त नसुनेर त्यहीँभित्र चाहिँ विद्रोह भइराखेको छ काङ्ग्रेसभित्र है यो सरकारको विरुद्धमा। भनेपछि हामी त प्रतिपक्षी हौँ, हाम्रो त कहाँ कुरा सुन्छ। अब कुरा सुनाउने होइन, अब यो सरकारलाई विस्थापित गर्ने हो।
कसरी
अब जसरी चाहिँ उहाँले विस्थापित चाहिँ गर्नुभएको थियो त्यसरी नै उहाँ विस्थापित हुनुहुन्छ।
यो नयाँ वर्ष सुरुवात सँगसँगै यो प्रक्रिया सुरु हुन्छ, सरकार पाउँछ, नयाँ बिहानी देख्छ।
यो नेपालले चाहिँ नयाँ चाहिँ बिहानी देख्छ नेपालले।
हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, म चाहिँ अब यो तपाईँको टेलिभिजन मार्फत सम्पूर्ण समुदायलाई एक आपसमा मिलेर जसरी हामी हिजो मिलेका थियौँ त्यसरी नै हामी बस्नुपर्छ। यो देश एउटा शान्तिपूर्ण शान्तिभूमि एउटा देश हो है, बुद्धको जन्म भएको देश हो, सीताको चाहिँ जन्म भएको देश हो र यसमा चाहिँ मुस्लिम समुदाय हिजो चाहिँ 2224देखि चाहिँ यो राष्ट्रिय एकताको पक्षमा पृथ्वीनारायण शाहलाई चाहिँ बलियो बनाएर राष्ट्रिय एकता, त्यसपछि 2224को चाहिँ ती राजा रजौटाहरूलाई चाहिँ संरक्षण गरेर लिएर आएर अहिलेसम्म यो चाहिँ खास वास्तविक भन्ने हो भने मुस्लिमहरू यो देशको धरतीपुत्र हो।
त्यो इतिहास जोडिँदै आएको
त्यसकारण मुस्लिमहरूप्रति शङ्का नगरून् र चाहिँ यदि नेपाललाई यदि तपाईँ बनाउन चाहनुहुन्छ भने एउटा चाहिँ सहयोग गर्नुहोस्, सहयोग गर्नुहोस्, होइन भने नेपाललाई चाहिँ बिगार्न कोही पनि तत्त्व नलागोस्। र यसमा चाहिँ हाम्रो अन्य समुदायहरू जस्तो चाहिँ हिन्दू समुदाय, बौद्धिक, क्रिस्चियन, यी सब जति पनि समुदाय छन् हामी एक आपसलाई बुझेका छौँ। हामीभित्र कुनै किसिमको त्यस्तो चाहिँ छैन र चाहिँ द्वेष त्यस्तो गर्ने मान्छेलाई सरकारले तुरुन्त कारवाही गरोस्।
द्वेष छैन।
ती व्यक्तिहरू नेपालबाटै आफै सञ्चालित भएका होइनन् त्यस्ता व्यक्ति, किनकि नेपालको भलो चाहने मान्छे, भलो नचाहने मान्छे नेपालबाट कहिले सञ्चालित हुँदैन, त्यो बाह्य शक्तिबाट सञ्चालित हुन्छ। त्यस्तो शक्तिबाट सतर्क हुन सरकारलाई पनि म आग्रह गर्छु र नेपाली सम्पूर्ण समुदायलाई चाहिँ आग्रह गर्दै यो 2082 को चाहिँ शुभ अवसरमा यी सबै विषयलाई निराकरण गरेर यो देश चाहिँ एकदम समृद्धिको तर्फ अगाडि बढोस्। कुनै पनि जनताले चाहिँ म मेरो यस्तो गुनासो रह्यो भन्ने अवस्था नहोस्, त्यो अवसर चाहिँ यो नयाँ वर्षले चाहिँ दियोस् भन्ने तपाईँको टेलिभिजन मार्फत हार्दिक आग्रह गर्छु। शुभकामना छ।
हजुर, सरोकार संवादमा आज हामीले मुलुकको पछिल्लो राजनीतिक अवस्था, यहाँभित्र देखिएका असन्तुष्टि लगायतमा केन्द्रित रहेर नेकपा एकीकृत समाजवादीका एकजना पोलिट ब्युरो सदस्य ताजमोहम्म्द मियाँसँग संवाद गर्यौँ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।